तपाईँले जीवनमा फोटोग्राफी क्षेत्र बाहेक अन्य कुन कुन क्षेत्रमा तपाईँको रुझान बढ्यो जीवनमा फर्केर हेर्दा भन्नुहोस्।
पहिलो त फोटोग्राफी भइगयो, त्यहाँबाट कृषि, त्यहाँबाट चाहिँ क्रसर। पहिले त यहाँ झमकबहादुर निरौलाको थियो, निरौला उहाँले एउटा क्रसर मेसिन ल्याउनु भएको थियो।
झमक बहादुर निरौला। हजुर,
त्यो क्रसर मेसिन ल्याएर यहाँ माथि फुस्रेमा पारिपट्टि राख्नुभएको थियो।
हो।
त्यो फुस्रे पारिपट्टि उहाँले राखेर त्यो क्रसर चलाउनु भयो।
त्यो त्यति बेला उहाँले राख्नुभएको क्रसर त्यो ढुङ्गे
हो, ढुङ्गे रेलकै छेउछाउमा आउँदाखेरि
रेल आउँदाखेरिको समयमा
भीमनगर पुल बन्दाखेरि यसबाट एउटा धेरै पुरानो।
हो भन्दाखेरि त्यो धेरै पुरानै थियो।
अनि उसले चाहिँ लाइसेन्स लिएको थियो। उसले लाइसेन्स लिएको थियो, कसरी भन्नुहुन्छ भने उसको ससुरा रहेछ खाने विभागमा। ज्वाइँ तपाईँलाई के दिउँ भनेछ, हजुरले जे दिएको छ त्यही लिने भनेछ। सम्पत्ति दिउँ भने मेरोभन्दा बढ्दछ। पश्चिमदेखि पूर्वसम्म 9-10 वटा चाहिँ तपाईँको ढुङ्गा खानेको लाइसेन्स दिएछ। त्यही मध्येमा अनि कोसी क्रसिङ स्टोन क्रसिङ भन्ने चाहिँ यो एउटा मिनरल भन्ने, एउटा कोसी स्टोन क्रसिङ भन्ने।
धरानमा यो ब्लास्ट टाइम्स राष्ट्रिय दैनिक पत्रिकाको सुरुवात चाहिँ ब्लास्ट बुलेटिनबाट र त्यसमा चाहिँ आर्थिक सहयोग जो हो गरिदिने एउटा व्यक्ति चाहिँ तपाईँ पनि हो, दुर्गा शाक्य अर्को।
दुर्गा शाक्य पनि छ। हजुर, ब्लास्ट प्रारम्भमा ब्लास्ट पत्रिका जुन यहाँ हाम्रो राजकुमारजीहरूले निकाल्नुभयो, अब त्यो प्रेस एउटा थोत्रे प्रेसहरू थियो, त्यो त्यति चलेन अघि।
प्रारम्भमा बुलेटिन कसरी सञ्चालन भयो?
नचलेपछि उहाँहरूले चाहिँ अफसेट मगाउन आँट्नुभयो।
हो।
अनि अफसेट मगाउँदा त्यति बेला सस्तो नै लाख रुपियाँमा अफसेट आउँथ्यो। अन्त अनि अफसेट मगाउने भएपछि हाम्रो यहाँ सल्लाह भयो, यहीँ बसेर
को को बस्नुभयो?
सल्लाह राजकुमार, हाम्रो दुर्गा शाक्य, हामी बस्यौँ।
हजुर,
एकजना राइनी पनि थियो, त्यो चाहिँ को मैले चिनिनँ। अनि सहयोगको कुरा आउँदाखेरि मैले 25,000 रुपियाँ त्यहाँ हालिदिएँ। दुर्गाले पनि 25 हालेको त्यो बेला।
त्यो बेला कति सालको कुरो हो? 47 48
यो तपाईँको त्यस्तैमा होला 48। त्यसपछि अफसेट आएपछि अनि कामहरू गरिसक्यो। त्यति बेला मलाई अनि प्रमुख सल्लाहकारमा राख्नुभयो,
सहयोगदाता भएको नाताले।
सहयोगदाताले राख्नुभयो। अनि धेरै वर्षसम्म मैले सल्लाह सुझावहरू पत्रकारलाई दिएँ।
राजकुमार कार्की जुन ब्लास्ट पत्रिकाको सम्पादक हुनुहुन्छ, उहाँ दाईसँग भेटघाट हुँदाखेरि उहाँले मलाई तपाईँको नाम पनि भन्नुभएको थियो।
हजुर,
यो प्रारम्भमा सुरुवात गर्दा अब हाम्रो कर्ण श्रेष्ठ अनि दुर्गा शाक्यहरूको ठुलो योगदान छ है पछाडिबाट भन्ने खालको कुराहरू भन्नुहुन्थ्यो।
ज्यू, त्यो कुरो हो। उहाँले हामीले गरेको पनि हो। उहाँले हामीलाई चाहिँ जुन चाहिँ एउटा आफूले निभाउनु पर्ने दायित्व उहाँले निभाएको पनि थियो। बेला बेलामा अरू मिटिङहरू हुन्थ्यो, त्यो मिटिङहरूमा सरसल्लाहहरू सुझावहरू दिन्थ्यो र त्यसरी नै ब्लास्ट चल्दै गएको हो।